भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अलग्गै, आइजिजिएफ अलग्गै, विमल दाजु अलग्गै, कुनै के भन्ने अलग अलग भएर, क्रामाको अलग्गै भएर, जेएनएलएफ अलग्गै भएर हामीले हाम्रो लक्ष्य एउटैतिर छ भने चाहिँ त्यो डिफरेन्सेसहरूलाई थन्को लगाएर सक्यो भने एउटा कलेक्टिभले नै अनित थापाले दिएको त्यो निर्णयले, गरेको निर्णयले त्योतर्फ राज्य चलाउनेले, केन्द्र चलाउनेले सोच्न थालेको छ। यसलाई हामी सकारात्मकताको साथमा लिन्छौँ। हार्यौँ, हारिसकेपछि स्पष्ट गरिन्छ कि जिटिए गोर्खाको निम्ति पर्याप्त विषय भएन, थिएन। त्यसमाथि मानिसले आफ्नो फैसला दिएको छ र निश्चय नै हाम्रो पोलिटिकल विभिन्न डिफरेन्सेसहरूलाई लिएर होइन, अब एकजुटताको साथमा पहाडले सरकारले लिन लागेको निर्णयको टेक्निकल कुराहरूमाथि चाहिँ ध्यान दिनुपर्छ कि फेरि पनि हिजो जस्तै बोतल मात्रै फेरिएर त्यही रम घुसारे झैँ नहोस्, दाप मात्रै फेरेर त्यही भुते खुकुरी हालेको जस्तो नहोस्। अध्यक्षज्यूले लिएको निर्णय 100% उहाँहरूले बुझाइमा गल्ती गरिराख्नु भएको छ भने, तर समयले उहाँहरूलाई पढाउँछ पाठ। किनभने पहाडले हामीलाई दिएको हिजोको म्यान्डेट भनेर जिटिए चलाइबस भन्ने कदाचित थिएन। त्यो कुरा हाम्रोले बुझ्दैछ, जसहरूले बुझ्दैछ रेजिग्नेसन दिँदैछ, जसहरूले बुझेको छैन त्यसमा भविष्यमा बुझ्दै जानेछ। किन हामी हार्यौँ भन्दाखेरि जिटिए गोर्खाहरूको निम्ति पर्याप्त सब्जेक्ट होइन, यसलाई हटाउनुपर्छ, योबाट हट्नुपर्छ ताकि एउटा ठुलोपना पहाडको निम्ति फैसला होस् भन्ने। उहाँहरूले भुल बुझ्यो होला। हेर्नुहोस्, मानिसले एउटै ट्युटरले पढाएको धेरै स्टुडेन्ट फेल हुन्छ, कोही त्यही ट्युटरले पढाउँदा फर्स्ट हुन्छ। जुन ट्युटरले पढाएको, जुन स्कुल पाठशालामा गएर पढेको त्यो विद्यार्थी सबै फर्स्ट हुँदैन। जसले सब्जेक्ट पर्याप्तसँग बुझ्छ उसले गरेका क्वेसनको उत्तर सही दिन्छ, ऊ पास हुने गर्छ, फर्स्ट हुने गर्छ। कतिले यी कुरालाई सठिक बुझेन होला, त्यो कारणले गर्दाखेरि सायद भ्रममा परेर।
दर्शकवृन्द, अहिले भने हामीसँग कालिम्पोङ विधानसभाका पूर्व विधायक रुदेन सादाज्यू हामीसँग हुनुहुन्छ। आजको यो जुन खरसाङमा भएको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन साङ्गठनिक सभा रहेको छ, उहाँ पनि आज उपस्थित हुनुहुन्छ र तपाईँलाई स्वागत छ।
Thank you.
र जुन प्रकारले आज यो तपाईँहरूको पार्टीको एउटा सभा भयो, तपाईँको उपस्थिति रहेको, के भन्न चाहनुहुन्छ?
सबभन्दा ठुलो कुरा पार्टीमा अध्यक्ष आफैले जिटिए चिफबाट रेजिग्नेसन दिएपछि र धेरै सभासदहरूले रेजिग्नेसन दिएपछि पार्टी कार्यकर्ताहरूमा, समर्थकहरूमा, कति लिडर्सहरूमै अन्यलता छाएको थियो। त्यसलाई क्लियर गर्नको निम्ति अनिवार्य रूपमा यो सभा बस्न जरुरत ठहर गर्थ्यो। त्यसोसले यस मिटिङ भयो। यसले स्पष्ट रूपमा उहाँले लिएको टेक के हो त्यस विषयमा स्पष्ट गरिएकै छ। त्यो विषय विभिन्न मिडियाद्वारा अनि विभिन्न स्पिचेसहरूमा निश्चय नै जनसाधारण कालिम्पोङ दार्जिलिङ अथवा पहाडभरिकोले यो बुझ्नेछ, जान्नेछ। अनि लास्ट इलेक्सन जुन प्रकारले बङ्गालभरि नै भनौँ न बिजेपीकरण भइसकेपछि अब देशकाल परिस्थितिको कुरा गर्दै आएका हौँ हामीले। देशकाल परिस्थिति गोर्खाहरूको पक्षमा पोजिटिभ छ। राज्य एउटा अब्स्टिकल भएर केही बस्थ्यो, हर्डल्स भएर केही बस्थ्यो भने पनि अब त्यो छैन। त्यो कारणले यस परिस्थितिमा हामीले बाटो क्लियर राखेर यदि गोर्खाहरूको यो लङ पेन्डिङ जुन चाहिँ डिमान्ड छ त्यसलाई फुलफिल होस् भन्ने उद्देश्यले, जुन उद्देश्य राखेर जिटिए चिफले रिजाइन गर्नुभयो अनि त्यसै विषयलाई यहाँ सम्झाइएको छ, बताइएको छ र त्यस उद्देश्यले नै यो सभा राखिएको हो।
हिजो मात्रै जुन बजेट सेसनमा राज्यपालले गोर्खाल्यान्डको कुराहरू उठाएको छ, यो बारेमा तपाईँको आफ्नो के छ विचार?
यो साइड इफेक्ट हो। जसो अस्तिको दिन मात्र अनित थापाज्यूले रेजिग्नेसन दिनुभयो, यो एउटा स्पष्ट स्थिति छ पहाडमा कि अब केही दिनुपर्छ। नभए जिटिएमै यिनीहरू सन्तुष्ट छ भन्ने एउटा मेसेज जान्थ्यो। जिटिए अँगालेर बसेको छ र यिनीहरूसँग मेजोरिटी पनि छ। यो मेजोरिटी हाउस चलाउनेहरूले जिटिएमै खुसी छ भने यसलाई रिपेयर गरेर दिइहाल्नुपर्छ भन्ने जुन थियो त्यो क्लियर भएपछि राज्यको जिम्मेदारभित्र, क्याबिनेटको जिम्मेदारभित्र उक्त स्पिच राखिएको छ। र यसले के भन्छ भन्दाखेरि अब स्पष्ट रूपमा देशकाल परिस्थिति गोर्खाको हितार्थ बनिएको छ र निश्चय नै अनित थापाले दिएको त्यो निर्णयले, गरेको निर्णयले त्योतर्फ राज्य चलाउनेले, केन्द्र चलाउनेले सोच्न थालेको छ। यसलाई हामी सकारात्मकताको साथमा लिन्छौँ।
जुन तपाईँले अहिले भन्नुहुन्छ यसको साइड इफेक्ट हो होइन, के अरे जिटिएलाई नै रुँगेर बसिरह्यो भने यसलाई यो नै यिनीहरू पर्याप्त छैन भन्ने कुरा। तर आज दिनमा हिजो मात्रै 13 जना सभासदहरू पार्टी छोडे तर जिटिए छोडेको छैन, मतलब आफ्नो सभासद उयो छोडेको छैन।
अनि उहाँहरूले भुल बुझ्यो होला। हेर्नुहोस्, मानिसले एउटै ट्युटरले पढाएको धेरै स्टुडेन्ट फेल हुन्छ, कोही त्यही ट्युटरले पढाउँदा फर्स्ट हुन्छ। जुन ट्युटरले पढाएको, जुन स्कुल पाठशालामा गएर पढेको त्यो विद्यार्थी सबै फर्स्ट हुँदैन। जसले सब्जेक्ट पर्याप्तसँग बुझ्छ उसले गरेका क्वेसनको उत्तर सही दिन्छ, ऊ पास हुने गर्छ, फर्स्ट हुने गर्छ। कतिले यी कुरालाई सठिक बुझेन होला, त्यो कारणले गर्दाखेरि सायद भ्रममा परेर होइन हामी जिटिए नै चलाउनु पर्छ भनेर। तर पहाडको आजको परिस्थिति भन्ने कुरा जिटिएको हितार्थ यदि भोट दिएको हो भने हाम्रो 3वटा एमएलएहरू जित्थ्यो, म जित्थेँ, अमर लामाज्यू जित्नुहुन्थ्यो अनि विजय राईजी जित्नुहुन्थ्यो। किन हामी हार्यौँ भन्दाखेरि जिटिए गोर्खाहरूको निम्ति पर्याप्त सब्जेक्ट होइन, यसलाई हटाउनुपर्छ, योबाट हट्नुपर्छ ताकि एउटा ठुलोपना पहाडको निम्ति फैसला होस् भन्ने नै भर्डिक र पिपल्स भर्डिक हो। त्यो कारणले त्यस अनुसारले मानिसले भर्डिक दिएको छ, त्यस अनुरूपले हामीले त्यसलाई स्वीकार्नुपर्छ। अझै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले यहाँसम्म परिस्थितिलाई बुझ्न थियो, पढ्न थियो, पहाडले के भन्छ त भन्ने कुरा बुझ्न थियो। लगभग 1-1.5 महिनापछि यो फैसला गरेको छ। यो पहाडको दिशामा सकारात्मक छ भन्ने कुरामा म विश्वस्त छु।
अनि ती सभासदहरूले यस्तो पनि एक दृष्टिकोणले हेर्दाखेरि जतिजनाले अब पार्टी छोडे तर सभासद के अरे सभासद पद छोडेनन्, यहाँले चाहिँ एउटा दृष्टिकोणले चाहिँ के बुझिन्छ भन्दा चाहिँ अनित थापाले लिएको निर्णय चाहिँ गलत हो, गलत निर्णय लियो भन्ने पनि काहीँ कतै यो दृष्टिकोणले हेरिन्छ।
होइन, मैले भने त 100% कसैले करेक्ट बुझ्छ भन्ने होइन। अध्यक्षज्यूले लिएको निर्णय 100% उहाँहरूले बुझाइमा गल्ती गरिराख्नु भएको छ भने, तर समयले उहाँहरूलाई पढाउँछ पाठ। किनभने पहाडले हामीलाई दिएको हिजोको म्यान्डेट भनेर जिटिए चलाइबस भन्ने कदाचित थिएन। त्यो कुरा हाम्रोले बुझ्दैछ, जसहरूले बुझ्दैछ रेजिग्नेसन दिँदैछ, जसहरूले बुझेको छैन त्यसमा भविष्यमा बुझ्दै जानेछ र म त्यही विश्वस्त छु।
अब जुन प्रकारको योपालिको विधानसभा चुनावमा तपाईँको एउटा हार भएको छ, अहिलेसम्म यसलाई कसरी लिएर अगाडि बढिनुहुँदैछ?
होइन, सकारात्मकताको साथमा लिनुपर्छ। जस्तो कि हामी पहाडको क्षेत्रवादमाथि विश्वास गऱ्यौँ र हुनसक्छ मैले उक्त दिन या त हामी तिनजनाले अलग म्यान्डेट प्राप्त गरेका थियौँ भने आजको दिनमा यो प्रकारको परिस्थिति हुन्थ्यो त, जिटिए नभएर अरू कुनै एउटा फैसला पहाडको निम्ति गरिनै पर्छ भन्ने। अनि आज गभर्नरले जुन चाहिँ स्पिच राख्यो त्यो लेखिन्थ्यो, त्यो बनिन्थ्यो। एउटा प्रश्न उठ्छ, बङ्गालमा बिजेपीकरण हुँदाखेरि पहाडमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 3वटा सिट जितेको भए पहाडेहरू जिटिएसँग सन्तुष्टै छ भनेर एउटा स्पष्ट मेसेज पनि जान्थ्यो। त्यसको निम्ति एउटा बाटो खोलिएको छ, त्यसलाई सकारात्मकताको साथमा हेर्नुपर्छ र लङ पेन्डिङ जुन डिमान्ड छ हाम्रो त्यसमाथि निश्चय नै केन्द्र अनि राज्य मिलेर गोर्खाहरूको न्याय उचित कदममा उहाँहरूले फैसला दिनेछ, यो विश्वास गर्छ।
तपाईँ एउटा भारतीय गोर्खा प्रजातान्त्रिक एउटा महत्त्वपूर्ण एउटा स्थानमा हुनुहुन्छ, भनेपछि तपाईँको आफ्नो जो जनसाधारण छ उहाँलाई के कसरी सम्बोधन, कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक सम्पूर्ण
सम्पूर्णलाई, म हाम्रो समर्थकलाई मात्रै म भन्दिनँ, सम्पूर्ण पहाडभरिकोलाई, किनकि हामी जुन प्रकारले हार्यौँ, हारिसकेपछि स्पष्ट गरिन्छ कि जिटिए गोर्खाको निम्ति पर्याप्त विषय भएन, थिएन। त्यसमाथि मानिसले आफ्नो फैसला दिएको छ र निश्चय नै हाम्रो पोलिटिकल विभिन्न डिफरेन्सेसहरूलाई लिएर होइन, अब एकजुटताको साथमा पहाडले सरकारले लिन लागेको निर्णयको टेक्निकल कुराहरूमाथि चाहिँ ध्यान दिनुपर्छ कि फेरि पनि हिजो जस्तै बोतल मात्रै फेरिएर त्यही रम घुसारे झैँ नहोस्, दाप मात्रै फेरेर त्यही भुते खुकुरी हालेको जस्तो नहोस्। अनि त्यस्ता टेक्निकल रूपमा नहो हुनेहरू जो पनि छ, पुख्त ज्ञान भएका मानिसहरू छ, उहाँहरू एकजुटतामा आगे आओस्, जसले यो समाधान हुँदाखेरि फेरि पनि हिजो अटोनोमी अटोनोमी भन्दै थियो, अहिले अटोनोमी कहाँ छ? अटोनोमी जिम्रो छ, देखिरहेको थियौँ। घिसिङले पनि 1250भन्दा बढी शहीदहरू बनाइ पठाएर ल्याएको व्यवस्था पनि यस्तै थियो। त्यसबादमा 2007मा पनि हामीले आन्दोलन गऱ्यौँ 48 महिना, त्यसबाट पनि धेरै शहीदहरू भए। त्यसको रिजल्ट के थियो? जिरै थियो। तर यसो नहोस्, यसो नहोस्। त्यो कारणले सम्पूर्णले बुद्धिमत्ताको साथमा राम्रो फैसला गरेर एकजुटतामा पनि आउनुपर्छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अलग्गै, आइजिजिएफ अलग्गै, विमल दाजु अलग्गै, कुनै के भन्ने अलग अलग भएर, क्रामाको अलग्गै भएर, जेएनएलएफ अलग्गै भएर हामीले हाम्रो लक्ष्य एउटैतिर छ भन्ने चाहिँ त्यो डिफरेन्सेसहरूलाई थन्को लगाएर सक्यो भने, एउटा कलेक्टिभले नै एउटा निर्णायक मोडमा हामी उभिन सक्यो भने यो पालि निश्चय नै गोर्खाहरू पक्षमा एउटा सकारात्मक एउटा रिजल्ट, एउटा नतिजा प्राप्त गर्न सक्छ भन्ने कुरामा म विश्वस्त छु।
तपाईँबाट एउटै शब्दबाट म उत्तर लिन चाहन्छु।
हजुर,
तिनवटा कुरा भइरहेछ, गोर्खाल्यान्ड छुट्टै राज्य, गोर्खाल्यान्ड, युटी अनि सिक्किम विलय। तिनवटामा चाहिँ कुन चाहिँ व्यवस्थाले चाहिँ गोर्खाको सपना साकार हुन्छ जस्तो तपाईँलाई लाग्छ?
होइन, त्यो त कुनै दुई मत छैन। गोर्खाल्यान्ड हाम्रो निम्ति अर्थात् अझ एउटा छुट्टा राज्य अलग्गै हामीले प्रदान गरियो भने त्योभन्दा बढी कुनै त्यसको तुलनामा अरू कुनै विषय नै छैन। तर त्यसको टेक्निकलिटिजलाई केन्द्रले राज्यले कसरी लिन्छ र बङ्गालभरिको पोलिटिकल अर्थात् जातिगत सेन्टिमेन्टलाई यसले के कति नोक्सान पार्छ, फाइदा पार्छ, त्यसलाई लिएर मात्रै सायद केन्द्र र राज्यले फैसला लियो भने त्योभन्दा सानो विषयहरूमा नै हामीलाई चित्त बुझाउन प्रयासहरू गरिन्छ भन्ने कुरा लाग्छ। तथापि गोर्खाल्यान्डभन्दा अर्को कुनै विकल्प भने हामीसँग छैन।
हस्, thank you.
Thank you.